नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। पहिलो चरणको निर्वाचनमा तालमेल गरेका राजनीतिक दलहरूले दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा पनि तालमेल गरेका छन्। पहिलो चरणको उनीहरूको तालमेलले त्यति राम्रो तालमेल दिएन, अर्थात् त्यसले खासै राम्रो परिणाम दिएन, तैपनि दोस्रो चरणमा पनि उनीहरूले तालमेल गरेका छन्। पहिलो चरणको चुनावमा जसरी राजनीतिक दलहरूले चुनावी तालमेल गरेका थिए, उनीहरूको अपेक्षा अनुसारको परिणाम आउन सकेन। कसैलाई फलिफाप भयो होला, कसैलाई फलिफाप भएन। तैपनि राजनीतिक दलहरूले पहिलो चरणमा जसरी तालमेल गरेका थिए, दोस्रो चरणमा दल बदलिएका छन्, तर तालमेल चाहिँ गरेका छन्। जहाँ जुन राजनीतिक दल बलियो छ त्यसका विरुद्धमा अरू कमजोरहरूले तालमेल गरेको अहिलेसम्मको रेकर्डले देखाउँछ। उनीहरूले यसरी तालमेल गर्नुको पछाडिको मूल कारण भनेको जसरी पनि आफू जित्नुपर्छ भन्ने मान्यताले ग्रस्त भएको यहाँनिर प्रष्ट हुन सक्दछ। तर राजनीतिक दलहरूले जवाफ दिँदाखेरि चाहिँ फरक खालको जवाफ दिएका छन्। उनीहरूले गठबन्धनको संस्कृति विकास गर्न खोजेको भनेर घुमाउरो उत्तर दिएका छन्, तर खासमा चाहिँ यो एउटा अवसरको फाइदा उठाउन खोजेको हो। यसलाई अवसरवाद भन्दाखेरि पनि खासै फरक पर्दैन। त्यसैले दोस्रो चरणको चुनावमा पनि उनीहरूले तालमेल गरेका छन् र बलियो दललाई घेराबन्दी गर्ने, अरूले तालमेल गरेर जित्ने कोसिस गरेका छन्। यो पटकको कोसिसको नतिजा चाहिँ कस्तो आउँछ होला त? अनि यो नतिजा केवल अवसरसँग मात्रै जोडिएको, केवल सत्तासँग मात्रै जोडिएको कुरा छ कि यसले गठबन्धनको संस्कृति विकास पनि गर्दै लैजान्छ त? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नेपाली कंग्रेसका एकजना नेताको भनाइ हामी राख्दैछौँ, जो आवश्यकताले गठबन्धन गरिएको भनेर बताइरहेका छन्।
यसमा एउटा समग्र राष्ट्रिय सन्दर्भमा कुरा गर्ने हो भने त दलहरूमा एकातिर तीव्र राजनीतिकरण देखिन्छ, तर अर्कोतिर तपाईँको फेरि गैर राजनीतिक प्रवृत्ति पनि त्यहाँभित्र त्यत्तिकै हाबी भइरहेको छ, हैन? राष्ट्रिय सन्दर्भमा नै कुरा गर्ने हो भने त्यस कारणले गर्दाखेरि अहिले प्राधान्यता त के भने सत्ता भएको छ, हैन? अनि सत्ताभित्रका अनेक वैध अवैध खेलहरू, त्यस कारणले यहाँ सिद्धान्त भन्दा पनि अन्य कुराले प्राथमिकता पाएको छ दलहरूको व्यवहारमा।
जसको सिद्धान्त नै मिल्दैन, पार्टीको आइडियोलोजी नै मिल्दैन, यस्तो अवस्थामा तालमेल हुँदा असर त पर्छ होला नि त।
निश्चित रूपमा तालमेल हुँदाखेरि असर पर्छ, तर अहिलेको समसामयिक सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ अब यो स्थानीय निकाय भने चाहिँ नितान्त विकास निर्माणसँग सम्बन्धित, जनताका दैनिक समस्याहरूसँग सम्बन्धित, यद्यपि त्यसले अरू केही त्योभन्दा माथिका केही परिवेशमा पनि उसले काम गर्छ, जस्तो चाहिँ न्याय सम्पादनका कुराहरूदेखि लिएर अरू विकास निर्माणका कुराहरू, तर ती जे भए पनि मूलत स्थानीय जनतासँग बसेर उनीहरूका जनताको समस्यासँग समाधान गर्ने निकायहरू हुन्। त्यसैले यसलाई स्थानीय तह भनिएको पनि त्यो हो। त्यसले प्राधान्यता त साँच्चै नै यदि अहिलेको हाम्रो सैद्धान्तिक रूपमा हेर्ने हो, लोकतन्त्रलाई साँच्चै नै बलियो बनाउने हो, जनताका भावनाहरूलाई चाहिँ मुखरित गर्ने हो भनेदेखि त अहिले चाहिँ दलभन्दा पनि देखिएका राम्रा मानिसहरूको एउटा चाहिँ टिम बनाएर चाहिँ अगाडि बढाउनु पर्थ्यो। किनभने त्यो नितान्त यो 20 वर्षमा यति धेरै विकृति विसङ्गति भयो, यति धेरै भ्रष्टाचार भयो, जनता असाध्यै पीडित छन्, असाध्यै आहत छन्। त्यस कारणले चुनाव घोषणा भएको सुन्नासाथ जनताहरू स्वतःस्फूर्त रूपमा चाहिँ परिचालित भएका, त्यहाँ दलहरूको प्रयत्नभन्दा पनि जनता आफै अगाडि आएका देखिन्छन्। तर अहिले अब त्यो चाहिँ कल्पनाको कुरा होला, होइन? त्यस कारणले अब अहिले स्वार्थ सिद्धिको लागि विभिन्न दलहरूका बीचमा यो चाहिँ गठबन्धन भइरहेको छ र तपाईँले भने जस्तो हुनै नसक्ने। जुन हिजो चाहिँ जुन व्यवस्थालाई सिद्ध्याउनको लागि, जुन शक्तिलाई सिद्ध्याउनको लागि यो मुलुकमा बन्दुक उठाइयो, बम हानियो, आज त्यही शक्तिसँग गर्दन जोडेर मुलुकको चाहिँ शासन सञ्चालन भएको छ। त्यस कारणले अब त्यो त्यसैको तल्लो निकाय भने तिनैका अङ्ग प्रत्यङ्ग हुन्। त्यस कारणले यहाँ चाहिँ सैद्धान्तिक कुरा गौण र मूलत के भनेदेखि बाहिरबाट भन्दाखेरि आवरणमा विकास निर्माणका कुराहरू गर्ने, जनताका समस्याहरू, तर भित्र व्यक्तिगत रूपमा भन्यो भने झन् स्वार्थका कुराहरूले चाहिँ अहिलेको राजनीतिलाई एउटा विकृत रूपमा लगेको छ।
चुनावमा साना राजनीतिक दलहरू मिल्नु र मिलेरै चुनाव गर्नुलाई अनौठो मानिँदैन। त्यसरी मिल्नु, संयुक्त मोर्चा बनाउनु र त्यो मोर्चाकै आधारमा चुनाव गर्ने कुरा सामान्य रूपमा भइ नै रहन्छन्। तर अहिले स्थानीय तहको निर्वाचनमा सामान्य र साना राजनीतिक दलहरू होइन, ठूला राजनीतिक दलहरू नै गठबन्धन गर्न पुगेका छन्। उनीहरूले चुनावी तालमेल गरेका छन् र यो चुनावी तालमेल गरेर उनीहरूले आफ्नो वर्चस्व कायम राख्ने कोसिस गरेका छन्। यस्तो गर्नेमा कांग्रेस, एमाले, माओवादी यसरी ठूला राजनीतिक दलहरू नै देखा परेका छन्। ठूला दलले यसरी तालमेल गरेर आफ्नो वर्चस्व कायम राख्न खोजेको कुरा मुखै सामु चाहिँ भनेका छैनन्। उनीहरूले एउटा गठबन्धनको संस्कृति भनेका छन् र यो गठबन्धनलाई उनीहरूले पवित्र पनि मानेका छन्। तर स्थानीय तहको निर्वाचन विकासको एजेन्डासँग सम्बन्धित रहेको छ र मतदाताले उम्मेद्वार, राजनीतिक दल र उनीहरूको घोषणापत्रभन्दा पनि स्थानीय तहको उम्मेद्वारलाई बढ्ता ध्यान दिएर हेरेका छन्। यो कुरालाई प्रमुख दलहरूले कति हेका राखेका छन् त? उनीहरूले केवल जित्ने ध्याउनमा उम्मेद्वारलाई उति वास्ता गरेका छैनन् वा घोषणापत्रलाई प्रमुख मानेका छन्। यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
बेसिकल्ली नेकपा एमाले आफ्नै खुट्टामा उभिएर चुनाव लड्छ। अघिल्लोचोटि पनि हामी त्यसै नै गऱ्यौँ, अहिले पनि त्यही गर्छौँ। मूलत आफ्नो आफ्नो बलबुतामा लड्छौँ, तर स्थानीय आवश्यकता, त्यहाँ जितको सम्भावना र पार्टीको सार्वजनिक प्रतिष्ठा, यी तिनवटा कुरालाई आधार बनाएर अहिले पनि हामीले तालमेलको ढोका खुलाइरहेका छौँ। तर आश्चर्यजनक स्थिति के देखिएको छ भनेदेखि पहिलो चरणमा भन्दा बढी दोस्रो चरणमा आइपुग्दाखेरि नेकपा एमालेको विरुद्ध विचित्रको मोर्चाबन्दी कतिपय जिल्लाहरूमा, अहिले पूर्वी पहाडमा तपाईँहरूले न्युज बजाइ नै रहनु भएको होला भन्ने मलाई लाग्छ। एमाले एक्लै एकातिर, बाँकी साराका सारा शक्तिहरू अर्कोतिर। यो चाहिँ हाम्रो निम्ति अनौठो, अलिकति रहस्यपूर्ण र राष्ट्रिय राजनीतिमा यो ढङ्गको ध्रुवीकरण चाहिँ एकदमै खतरनाक पनि हो। हामीलाई त्यो मामलामा अलिकति हामी गम्भीर पनि भएका छौँ। यद्यपि त्यसले जस जसले मोर्चाबन्दी गरेका छन् नोक्सान उनीहरूलाई नै भएको छ। पहिलो चरणको निर्वाचनमा पनि मोर्चाबन्दी गरेर प्राप्त गर्न खोजेको सफलता कहीँ पनि प्राप्त नभएको अवस्था छ। त्यसले गर्दाखेरि दोस्रो चरणमा पनि हामी विचार मिल्नेहरूसँग तालमेल गरिरहेका छौँ। कतिपय ठाउँमा राष्ट्रिय जनमोर्चासँग भएको छ, कतिपय ठाउँमा एका ठाउँमा माओवादी केन्द्रसँग पनि भएको छ। तर दोस्रो चरणमा हाम्रो विरुद्धको मोर्चाबन्दी चाहिँ बढी अलिक धेरै ठाउँमा त्यस्तो देखिएको अवस्था छ।
मतदाताको चाहना छ स्थानीय तहको निर्वाचनमा विकास प्रेमी, दाग नलागेको उम्मेद्वार होस् भन्ने। सँगै उनीहरूले यस्तो पनि परिकल्पना गरेका छन् कि यो उम्मेद्वार निर्वाचित भएर आएको खण्डमा हामीसँग सम्पर्कमा रहोस् र उसले गर्ने कामहरू पनि चुस्त दुरुस्त हुन् भन्ने पनि उनीहरूले चाहेका छन्, त्यस्तो पनि उनीहरूले परिकल्पना गरेका छन्। राजनीतिक दलहरूले चाहिँ केन्द्रीय तहबाटै घोषणापत्र जारी गरे र त्यही घोषणापत्रमा उनीहरूले रेल ल्याउनेदेखि लिएर अनेक खालका कुरा गरेका छन्, जुन कुराले स्थानीय मतदातालाई खासै छोएको छैन। उनीहरूले आफ्नै घर आँगनमै रहेको उम्मेद्वार खोजेका छन् र त्यस्तो उम्मेद्वार उनीहरूले खोजेका छन् जो सँगै रहोस्, जसले भोलि जितिसकेपछि पनि त्यही रहने बाचा कबल गरोस् र काम आफ्नै लागि गरोस् भन्ने यस्तो चाहना मतदाताको रहेको छ। उम्मेद्वार उठाउँदा चाहिँ राजनीतिक दलहरूले जित्ने उम्मेद्वार भन्दा आफ्नो गुटको उम्मेद्वार उठाउने र त्यसलाई जसरी पनि जिताउने प्रपञ्च गरेका छन्। यो तालमेल अब मिल्छ कसरी? पहिलो चरणको चुनाव र त्यसको परिणामबाट राजनीतिक नेतृत्वले कति पाठ सिकेका छन्, यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ राजनीतिक दलहरूले जसरी पनि जित्नै पर्ने ध्यान र ध्येयका साथ निर्वाचनमा होमिएका छन्, त्यसको लागि उनीहरू चुनावी तालमेल गर्दै अघि बढिरहेका छन्। यो चुनावी तालमेल गर्दै अघि बढेको कुरालाई नै उनीहरूले गठबन्धनको संस्कृति भनेका छन् र सबैभन्दा धोखाधडी 46 साल यतादेखि त्यसैमा भएको छ। अहिले त गठबन्धन भएको छ। यो गठबन्धन केवल जित्नको लागि हो भन्ने कुरा उनीहरूले मुखै खोलेर नभने पनि अब बुझ्न कठिन रहेको छैन। नत्र न नीति, न विचार, न संगठनको आचरण, यो कुनै पनि नमिल्नेसँग चुनावी तालमेल कसरी सम्भव भयो? यो प्रश्न पनि छँदै नै छ। त्यसैले एकजना नेता यहाँ भनिरहेका छन्, जित्न त जित्नकै लागि हामीले चुनावी तालमेल गरेको भनेर।
माओवादी यसलाई घोषणापत्र भन्दैनौँ, किनकि देशमा घोषणा धेरैचोटि हरेक चुनावमा धेरैले घोषणा गरेका छन्। हामीले जति गर्छौँ त्यति मात्रै जारी गर्छौँ, त्यसरी हामीले प्रतिबद्धता पत्र भन्छौँ र प्रतिबद्धता पत्रका रूपमा हामीले हाम्रो प्रतिबद्धता जारी गरेका छौँ। त्यसो गर्दा हामीले एउटा सामान्यतया हामीले त्यही नीतिलाई तलसम्म फलो गर्न भनेका छौँ। तर फेरि यो निर्णय गर्ने कुरा चाहिँ हामीले तलै छोडिदिएका छौँ। आफ्नो ठाउँको विशिष्टतामा, आवश्यकतामा फेरि त्यहीँको पार्टीले जसित मिलेर हुन्छ उसित तालमेल गर्ने र अनि निर्वाचन जित्ने नीति अन्तर्गत को अधिकार हामीले तल दिएका छौँ।
चुनावमा तालमेल राजनीतिक दलहरूले गरेका छन् भनेदेखि त्यो केवल जित्नकै लागि मात्रै हो। यसको एउटै मात्रै तर्क र एउटै मात्रै उद्देश्य यही नै हो। यसलाई अब बिस्तारै जामा पहिराउँदै जाने हो भनेदेखि गठबन्धनको संस्कृतिको कुरा पनि आउँछ होला र अन्य कुराहरू पनि यसमा जोडिँदै जान्छन् होला, तर मूल उद्देश्य भनेको जसरी पनि जित्ने नै हो। यसलाई अवसरवाद भनेर पनि धेरै राजनीतिज्ञहरूले भनिसकेका छन्। अब हुँदा हुँदा विश्लेषकहरूले पनि यही कुरा भनिरहेका छन्। नीति, विचार, सिद्धान्त नमिल्नेसँग चुनावी तालमेल हुनु भन्नुको मतलब नै यहाँ अरू केही पनि होइन, अवसरको फाइदा उठाउन खोजेको, मौकाको फाइदा उठाउन खोजेको भनेर यो निचोड निकालिसकेका छन्। तैपनि यो निचोड निकालिरहँदाखेरि पहिलो चरणको चुनावबाट उनीहरूले केही तितो अनुभव पनि बेहोरेका छन्। तितो अनुभव अर्थात् जुन जुन राजनीतिक दलको बीचमा चुनावी तालमेल भएको थियो त्यहाँ मत पुरापुर नखसेको कुरा अब जगजाहेर भइसकेको छ। उम्मेद्वार नभएको र खालि निर्वाचन चिन्ह भएको ठाउँमा मात्रै पनि मत खस्यो।
र त्यही मतको आधारमा जित्नुपर्ने या जिताइनु पर्ने उम्मेद्वार नजितेको र अन्यत्रै मत परेको, त्यो मतपत्र मत बदर भएको कैयौं उदाहरणहरू रहेकै छन्। यसका बावजुद पनि यो चुनावी तालमेल किन? राजनीतिक दलहरू भन्दैछन् समयमा हामीले खबर गर्न पाएनौँ, कार्यकर्ताहरूलाई प्रशिक्षित गर्न भ्याएनौँ भनेर। यति कारण हो कि कार्यकर्ताहरूले या मतदाताहरूले मत हाल्दाखेरि आफूले रुचाएको, आफूले मन पराएको चुनाव चिन्हमा मात्रै मत हाले, यो पनि प्रश्न छँदै नै छ। त्यसमाथि यो गठबन्धन गर्दाखेरि नीति र विचार नै नमिल्ने राजनीतिक दलहरूको बीचमा गठबन्धन हुँदाखेरि त्यसलाई मतदाताले रुचाएनन् भनेर भन्ने कि नभन्ने, यो प्रश्न पनि छँदै रहेछ। यी प्रश्नहरू धेरै रहेका छन्। धेरै प्रश्नका बावजुद पनि विश्लेषकहरू चाहिँ भन्दैछन् यो केवल स्वार्थको लागि मात्रै गठबन्धन बनेको हो भनेर।
ट्रेन्ड हेर्दा चाहिँ यो 47 साल यता नै जो राजनीतिक परिवर्तन देखा पर्यो नेपालमा, त्यो यता नै सत्ताको प्रश्नलाई लिएर चाहिँ अवसरवादी चरित्र नेपालका राजनीतिक दलहरूले अवलम्बन गरेको पाइन्छ। अब अन्यत्र चाहिँ मुद्दा आधारित गठबन्धनहरू हुन्छन्। हामी कहाँ चाहिँ मुद्दालाई पूर्णतः उपेक्षा गरिन्छ र सत्तालाई मात्रै केन्द्रमा राखिन्छ। जस्तो भारतमा चाहिँ वाम मोर्चा र भारतीय काङ्ग्रेस अथवा केही क्षेत्रीय राजनीतिक दलहरू यो खालको चाहिँ गठबन्धन हुने गर्छ र सत्तामा पनि यही आधारमा लेने देने गरिन्छ, सरकार बन्ने बिग्रने हुन्छ। तर मार्क्सवादी र बीजेपीको बिचमा चाहिँ त्यहाँ कहिले पनि गठबन्धन हुँदैन, त्यस्तो कल्पनै गर्न सकिँदैन। फ्रान्समा यही छ, युकेमा यही छ, अन्यत्र जति पनि मुलुकमा चाहिँ पूर्ण बहुमतको अभावमा सत्ता समीकरणका कुराहरू हुन्छन्, त्यसमा चाहिँ मुद्दा आधारित सत्ता समीकरण गर्ने, बन्ने, बिग्रने र ती इस्युहरू चाहिँ तदनुरूप अभ्यासमा नल्याएको खण्डमा त्यसबाट फिर्ता ल्याउने इत्यादि हुन्छ। अब तपाईँ नेपालमा आउनुभयो भनेदेखि जस्तो खास गरी 47 48मा जो पहिलो निर्वाचन भयो 47 सालमै, त्यस पछाडि जो सरकार बन्यो र 51मा गएर चाहिँ मध्यावधिमा त्यो गयो गिरिजाप्रसाद कोइरालाको कारणले। 51मा मध्यावधिमा चाहिँ एमाले ठुलो दलको रूपमा विजय प्राप्त गरिसकेपछि कसैसँग पनि गठबन्धन नगर्ने भन्ने खालको उसको अभ्यास त्यो थियो र खास गरी राप्रपा खालको जुन चाहिँ दक्षिणपन्थी राजनीतिक शक्तिहरू थिए, त्यो राजनीतिक शक्तिहरूसँग चाहिँ उठबसै गर्नु हुँदैन, बोलचालै गर्नु हुँदैन भने जस्तो थियो र ठुलो दलको रूपमा उसले सरकार बनाइरहँदाखेरि त्यही सिद्धान्तको आधारमा उसले ठुलो दलको हैसियतले जुन 47को संविधानमा सरकार बनाउन सक्ने प्रावधान थियो त्यसलाई लिएर अगाडि बढ्यो। गठबन्धनमा नजाने भन्ने बित्तिकै तुरुन्तै हो अल्पमतमा पर्यो, 9 महिनापछि नै सरकार विघटन हुन पुग्यो, अरू प्रक्रियाहरू भए। त्यसपछि के भयो भन्दाखेरि त्यही एमाले राप्रपाभित्रको सबैभन्दा जो कट्टरपन्थी र दक्षिणपन्थी शक्ति थियो, व्यक्तिको हिसाबले डाक्टर मोहम्मद मोहसिन, रमेशनाथ पाण्डे, राजेश्वर देवकोटा, यो खालका मान्छेहरूसँग चाहिँ गठबन्धन गर्न पुग्यो र उतापट्टि सूर्यबहादुर थापा मार्का जो चाहिँ उदारवादी हुँ भन्न रुचाउँथ्यो, वस्तुत सबभन्दा अनुदारवादी थियो तर उदारवादी चाहिँ झन्डाबाट चाहिँ राजनीति गर्थ्यो, त्योसँग काङ्ग्रेसको गठबन्धन हुन थाल्यो। हुँदै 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 अहिले त्यो यति विकृत र भत्ता यो राप्रपाको कमल थापा भन्ने चाहिँ के भने बचलन महिला जस्तो जोसँग पनि गएर सल्किने र सुत्ने खालको जस्तो चाहिँ यही 9 महिना मात्रै तपाईँ हेर्नुभयो भने पनि उनको गठबन्धनको कुरा सत्तामा हो कि प्रतिपक्षमा हो कि सरकारमा हो कि सरकार बाहिर हो कि केही पनि थाहा नहुने गरी चाहिँ ऊ घुलन मिलन गरिराखेको छ। र जुन माओवादीलाई शेरबहादुर काङ्ग्रेसले जुन 50 लाखको मूल्य तोकेको थियो त्यही शेरबहादुर र माओवादीको बिचमा अहिले गठबन्धन छ, बिचमा एमालेसँग पनि भयो, अरूसँग पनि भयो।
राजनीतिक नेतृत्वले स्वार्थ सिद्धिको लागि मात्रै गठबन्धन गरेको भन्ने कुरा अब जगजाहेर भइसकेको छ। उनीहरूले नै मुखै खोलेर भनेका छन् जित्नकै लागि गठबन्धन गरेको भनेर। ठूला दललाई नै जब यसरी जित्नको लागि गठबन्धन गर्नुपर्ने अवस्था आउँदछ भने स्थानीय क्षेत्रीय राजनीति गर्ने साना राजनीतिक दलहरूको अवस्था के हुनेछ, उनीहरूले कोसँग गठबन्धन गर्ने, उनीहरू कसरी जितेर आउने, यो प्रश्न पनि रहि नै सकेको छ। यो प्रश्न यसरी उठ्दाखेरि र मतदाताले स्थानीय उम्मेद्वार खोजिरहँदाखेरि अर्को कोणबाट पनि बहस भइरहेको छ। यदि स्थानीय मतदाताले स्थानीय उम्मेद्वार नै खोज्ने र मतदाताले यसरी उम्मेद्वार खोज्ने हो भनेदेखि राजनीतिक दलहरूले यसरी उम्मेद्वार दिनुको बदलामा किन गैर दलीय उम्मेद्वार नउठाउने भनेर प्रश्न पनि उठेको छ। यो पटकको चुनावको लागि त यो बहस अब सान्दर्भिक रहेन, तर अर्को पटकको निर्वाचनको लागि यो बहस पनि सान्दर्भिक हुन सक्दछ, किनभने कैयौं देशहरूमा स्थानीय चुनावमा स्थानीय उम्मेद्वार उठाउने तर दलीय उम्मेद्वार नउठाउने अभ्यास रहेको छ। यो अभ्यास अब किन व्यवहारमा हामीले पनि नउतार्ने? करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं।